रियल मेड्रिडको आजको पोइन्ट ड्रपले गर्दा हामी फ्यानहरू डिसएपोइन्टमेन्ट होइन, डिसएपोइन्टमेन्ट भइसक्यो। रियल मेड्रिडले च्याम्पियन्स लिगमा लिभरपुलको फेस गर्यो नि, त्यहाँबाट रियल मेड्रिडलाई राहु, केतु, शनि सबै ग्रहहरूलाई टाइटल रेसमा टेबल टप गरेको टिमले लास्टको 5 म्याचमा 9 पोइन्ट ड्रप गरिसक्यो। मजाक छ। सातौँ म्याचपछि बल्ल बल्ल घरमा खेल्ने चान्स आएको छ, त्यही पनि घरमै 2 खाएर हारे। अब घरमै हार्ने यिनीहरूसँग बाहिर जित्छन् भनेर हामी आशा गर्ने, भर पर्ने हामी बेकुबै हो क्या। हिजो मात्रै टेबल टप गरेको बार्सिलोनाले रियल बेटिसलाई 5 हानेको छ क्या, 5 हानेर टेबल टपमा चाहिँ अग्रता लिएको छ। अझै यता रियल मेड्रिडले पोइन्ट ड्रप गरेको छ। आज भएको म्याचमा बवालै भयो, बवालै भयो। रेड कार्डको वर्षा, येल्लो कार्डको वर्षा होइन, प्लेयरहरूको पर्फर्मेन्स, ल्याक पर्फर्मेन्स, पोस्ट खाली छ, आउटतिर हानिदिरहेको छ। यसपछि हुने म्याचमा फुलब्याकहरू जिरो भइसक्यो, जिरो भइसक्यो। कसैले रेड कार्ड पाएर, कोही इन्जुरी भएर, हुँदा हुँदा एडर मिलिटाओ समेत 21 मिनटमै इन्जुरी भएर बाहिर गइसक्यो। अब कहिलेसम्म तिनी नआउने हुन्, तिनकै आशा थियो। पछि फेस कसलाई गर्नुपर्ने थाहा छ? म्यान्चेस्टर सिटीलाई च्याम्पियन्स लिगमा। अब यो सिजनमा चाहिँ यदि भगवान्को दाहिने हातै रियल मेड्रिडको थाप्ला भयो भने चाहिँ के हुन्छ भन्न सकिन्न। तर अब यो सिजन यही पाराले, यही पर्फर्मेन्सले बार्सिलोनाको त्यो बेला पर्फर्मेन्सको अगाडि लालिगा टाइटलको सपना नदेखेको हुन्छ।